शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त जाउँ जाउँ अर्जुन धारा धाम।
साथीहरू, यो चाहिँ भयो अर्जुनधारा मन्दिरको गेट, तर हामी यो गेटबाट होइन, हामी जानेछौँ अर्को गेटबाट। Hello everyone, welcome to our new vlog. र साथीहरू, यहाँ तपाईँहरूले अर्जुनधारा मन्दिरको यहाँ गेटमा हेर्न सक्नुहुन्छ गाडीहरूको भिड। अब चाहिँ हामी तपाईँहरूलाई अर्जुनधारा मन्दिरको गेट देखाउनेछौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पार्किङमा मात्रै पनि होइन, यहाँ बाटोमै कति धेरै गाडीहरू छ, यहाँ जाम भइसक्यो साथीहरू। वाह, एकदमै दामी छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भरे राति मेला हुनेछ, त्यसैले त्यसको लागि यहाँ तयारी भइरहेको छ।
बाँसहरू चाहिँ गाडेको छ। अब भरे
अनि यहाँ भिड हेर्न सक्नुहुन्छ, मान्छेको भिड एकदमै धेरै छ, तर भरे राति अझै धेरै हुनेछ नि मामु। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हजुर
पूजा सामग्रीहरू, प्रसाद, मालाहरू यहाँ रहेको छ।
यता साइडमा पनि त्यस्तै छ।
साइमन, तिमीलाई चाहिँ कुन मन पर्यो भन है, म भरे किनिदिन्छु।
ए हस् साथीहरू, हेर्न सक्नुहुन्छ हामी चाहिँ गेटमा आइसक्यौँ। मामु र म अब चाहिँ हामी प्रवेश गर्नेछौँ।
भाङको लड्डु देखाउनु।
हेर्न सक्नुहुन्छ भाङको लड्डु चाहिँ त्यहाँ छ।
अर्जुन धाराको भिड आज यहाँ पुराण पनि लागिरहेछ, अगाडि आउने क्रम पनि त्यत्तिकै।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त भर्खर।
हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा।
मामु अब
मैले व्रत पनि राखेको छु साथीहरू। बिहानै चाहिँ म आइनँ, नानीलाई सन्चो सन्चो थिएन। यता शिवमा पानी चढाएँ, फुल चढाएँ, भइगयो आत्माबाट। अब ड्युटी पनि जानु परेकोले गर्दाखेरि हामीहरूलाई जान हतार हतार पनि भयो।
ए म तपाईँको पछाडि नै थिएँ हो कि थिएँ। साथीहरू, आज
पुराण हेरौँ न, आऊ न
ओम स्वाहा।
साइमन, आऊ है। अर्जुन धारा धामको यो विशेष ठाउँ, अर्जुनजीले बाण हान्नु भएको गाई चराउँदाखेरि र जमिनमा बाण हानेकोले गर्दाखेरि यहाँ पानीको सतह उत्पत्ति भएको छ साथीहरू। त्यही भएर यस ठाउँलाई अर्जुन धारा धाम भनिएको हो। एकदम राम्रो छ।
साथीहरू आज चाहिँ शिवरात्रिको दिन हो, अनि आज हामीले शिवजीलाई पूजा गऱ्यौँ।
हामी दर्शन गरेर गइसक्यौँ साथीहरू, बाटोमा हिँड्दैछौँ। स्कुटी अलिक पर राखेका छौँ। म पनि अफिसबाट आइसकेँ। अब नानीहरूलाई यहाँ होमवर्क गराउन बसाउनु पर्यो एकैछिन। होमवर्क गर्दै हुनुहुन्छ लुना? दादालाई पनि सोध्नु, दादा होमवर्क गर्दै हुनुहुन्छ हजुर कि के गर्दै हुनुहुन्छ?
हजुर, हेलो एभ्रिवान, म चाहिँ होमवर्क गर्दैछु।
ल लेख्नु लेख्नु लुना, अब डिस्टर्ब नगरिकन लेख त।
केही त छैन, स्कुलमै छैन पेन्सिल।
अनि कहाँ छ त नि तिम्रो स्केल? यहाँ छैन त नि। अनि पर्दैन, तिमीले खोज्न पर्दैन, भेट्नु भयो अरे।
यतै भेटेँ भेटेँ,
जहाँ भए पनि हजुर चाहिँ गर्नु न, किन नखरा धेरै?
तर पेन्सिल छैन क्या।
अब फेरि स्केल छैन भन्छ, अहिले पेन्सिल छैन भन्छ, मेरो त दिमाग खराब गरिसके। एउटाले एउटाको हरायो भन्छ, उसले खोज्न खोज्छ आफ्नो नगरेर। अब पेन्सिल खोजेर गर।
हिजो हराएको थियो क्या।
हजुर गर्नु न, आएको के को टेन्सन हजुरलाई चाहिँ, गर्नु जेसुकै होस् हजुरको गर्नु होमवर्क छिटो।
एउटाले यताको दिमाग खान्छ, एउटाले यताको दिमाग खान्छ। अनि यहाँ हेर्नु न, उसलाई त्यहाँ माथि बसेर गर्न अप्ठ्यारो भयो, दुईजनाको गज्याङ गज्याङ कतिखेर यताउता डिस्टर्ब हुने भएकोले गर्दाखेरि बहिनी चाहिँ माथि होमवर्क गर्दैछिन् र दादा चाहिँ यहाँ तल होमवर्क गर्दैछ, नत्र दुईजनाको यता र उता तानातान भएर। हेलो साथीहरू, अब चाहिँ यहाँ मम्मी फुडतिर लागिसक्नुभयो, अब म पनि लाग्न गइरहेको छु। मम्मी मेरो लागि हँसिया। हामीहरूको बाटै अगाडि आइसक्यो ट्रिफर। यो बाटोको निर्माण कार्य सुरु हुँदैछ साथीहरू। परसम्म उता क्रसरहरू हालिसकेको छ, ढुङ्गा गिटी हालिसकेको छ र यो पिच भइसकेपछि फेरि हजुरहरूलाई म देखाउँछु। अब अझै यतातिर ढुङ्गा बालुवाहरू हाल्न बाँकी छ, आइरहेछ। अब धुलो धुवा खाएर नि आमामामा साथीहरू, फेरि तिन कर्नरको बाटो अगाडि नै परेको हुनाले